ल हामी मणिचुटबाट तल आइपुग्यौँ। अब धाप ड्याम जाने तयारीमा 11 किलोमिटर बाँकी छ र यहाँबाट।
दगलेस अब दौँ झुकुका।
अब 1 घन्टामा पुगिन्छ होला धाप ड्याम।
म तलै सुन्दर चौकमा कुर्छु है, त्यो भन्दा बेस्ट होला। गाह्रो छ, 11 किलोमिटर भन्नुपर्छ।
अहिले ठिक 1 बजेको छ। हामी चाहिँ माथि मणिचुट दहबाट तल आयो। अब यहाँबाट धाप ड्यामतिर अगाडि बढ्दै 1 घन्टामा पुगिन्छ कि धाप ड्याम। ल बाटो चाहिँ यस्तै हो, पिच भएन, कहीँ कहीँ बालुवा मिसिएको बाटो, कहीँ लोट अफरोड। हामी बिस्तारै अब धाप ड्यामतिर अगाडि बढ्दै जङ्गलको बाटो। ल बाटो यस्तै हो धाप ड्याम जाने मणिचुट दहबाट जङ्गलको बाटो। ल पानी पर्न सुरु भयो। पानी आधी घन्टा जति नपरेको भए हुन्थ्यो। त्यहाँ पुगेपछि पानी परेको भए अलि सजिलो हुने। यहाँ अलिअलि पानी पर्न थाल्यो। कति जानुपर्छ भनेर त अन्दाज भएन। धाप ड्याम जाँदैछु। यहाँबाट 8 किलोमिटर रहेछ अझै धाप ड्याम। ल हामी अझै जाँदैछौँ। हजुर
काटो म्याप।
मखु छ घनी ल्याङ्गल छ। धाप ड्याम पुग्न लागेको अवस्था, अर्को 4 किलोमिटर जति छ कि। पुरै डाउन, कहिले कहिले अप कहिले डाउन, अहिले चाहिँ पुरै डाउन। हँ कहाँ सुयोपट्टि भयो। ल हाम्रो क्रिस ब्रोको चेन टुटेर लक पनि हरायो। ल हाम्रो राजन दाई नआउने भन्दा भन्दै फेरि जोइन गर्नुभयो।
आउनै पऱ्यो क्या।
ल
डाउनहिल रेस क्या आउँदैन। अलिअलि त दुखिरहेको छ, त्यही पनि।
अब हाम्रो एकछिन यहाँ काँक्रो ब्रेक। धाप ड्याम पुग्न अझै 3 किलोमिटर बाँकी छ यहाँबाट। हाम्रो यहाँ क्रिस ब्रोको साइकलको चेन टुटेर पनि अलि ढिला भयो। यहाँबाट 3 किलोमिटर बाँकी छ। एकछिन काँक्रो खाउँ।
हामी डल्लेर म पनि नचल्ने।
हामी डल्लेर खान्छौँ ल, हामी डल्लेर खान्छौँ ल।
लाटो छ लाटो। के हो यो?
ल ल ल ल ल गयो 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 गयो। ल हामी धाप ड्याम आइपुग्यौँ। 1 बजे निस्केको, 2:30 भयो, झन्डै 1.5 घन्टा जतिमा आइपुग्यौँ, 11 किलोमिटर जति। राकेश दाई आइपुग्नु भयो। हाम्रो ए किन हाम्रो राइडर्स 3जना आइपुग्यो। कोही आउन।
यही हो त ढाप ड्याम भनेको।
ल धाप ड्याम आइपुग्यो।
धाप ड्याम आइपुग्यौँ। आजको राइड दाजुभाइ राइडर्स र येलो पेडलर्सको साथमा। ल हेलो, आइपुग्यौँ। हाम्रो यहाँ धाप ड्यामको माछा त भिआइपी रहेछ, चिजबल खाने रहेछ, भुजा चाहिँ नखाने रहेछ। ल
कसरी फाल्नु म त
त्यस्तो बदमास माछाहरू त यिनीहरू।
यो चाहिँ धाप ड्याम। आज हाम्रो धाप ड्याम राइडमा दुईटा साइकल रिपेयर गर्नु पर्यो, मर्मत चेन मात्रै चुटेर।
बर्बाद हो। सटेन ठिक जुल,
हाम्रो मेकानिक राकेश दाइले यहाँ बनाउँदै हुनुहुन्छ।
ताली बजाए लोम्ने छिपिया।
हाम्रो क्रिस ब्रोको साइकल बन्यो।
सिरपेच मारो जिदाची।
ल हामी चाहिँ अब धाप ड्यामबाट फर्कने तयारीमा। हाम्रो राजन दाइलाई अलि आज गाह्रो भएको छ, जोइन्टमा अलि पेन भयो। ल क्रिस ब्रो,
मेरो साइकल हल्का छ हौ। ओइ साइकल चलाउनु पाएँ यार मैले।
ए यहाँनिर ल। ल अब हामी चाहिँ यहाँ खाना खाने तयारीमा धाप कटेजमा।
उहाँको फोटो खिच्नु ल।
दुईजना महान राइडर, ल राजु दाई र राजन दाई,
थकाइ, मिठो थकाइ।
सत्येन्द्र ब्रो र राजेश ब्रो। ल
एकदम इन्जोय गर्दैछौँ हामी यता ढाप कटेजमा छौँ।
ल हामी धाप ड्यामबाट खानासाना खाएर फर्कँदै।
चेन्ज गरिहाल्यो।
अब हामी अघि हाम्रो यो लेफ्टबाट फर्केको, अब यो राइटबाट सर्टकट रे सुन्दरी जल जाने बाटो यहाँबाट जान लाग्यो। अब ल डाउन मूल खर्क हुँदै सुन्दरी जल पैदल मार्ग रे, यहाँबाट सर्टकट। लाइट पनि धेरैसँग छैन। अहिले हाम्रो यहाँ 4:30 भएको छ। हेरौँ अब कति बजेसम्म तल पुगिन्छ। ल जाउँ। नु नु नु।
बाटो अलि हिलो छ भन्दै थियो। अब हाम्रो साइकललाई त पाइला मात्र टेक्न पाए पुग्ने ठाउँ भए पनि पुग्छ, चाँडै पुग्नु पर्ने भयो। लाइट कसैसँग छैन। ल आइस नि दाइ। ल
खाल्टुङ पऱ्यो क्या। हो, अस्ति मलाई त्यस्तै त्यहीँ भयो, त्यस्तै भएको ठ्याक्कै। हो, ए भगवान्, ए भगवान्, ए देवी मलाई शक्ति दे देवी।
अहिले हामी धाप ड्यामबाट यो सर्टकट बाटोबाट सुन्दरी जलतिर जाँदै बाटो चाहिँ अलि हिलै हिलो रहेछ। ल ल ल, बाटोको हालत चाहिँ यस्तो छ, बुतुर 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 बुतुर। ल हाम्रो राजन दाई
गजब हिलो रहेछ, गजब गजब हिलो,
गजब रमाइलो बाटो दाई।
ए गजब, डट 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 बाइकै जस्तो जस्तो।
अब त हिलो कम होला कि?
हजुर,
हिलो खै यो तलसम्म यस्तै हो कि?
यो के अरे
ल राष्ट्रिय निकुञ्जको बाटोको हालत यस्तो छ। आजको धाप ड्याम राइड बबाल।
स्मरणीय।
ल बहुत रमणीय। ल आजको हाम्रो धाप ड्यामबाट सुन्दरी जल आउने बाटोमा सर्टकट भनेर आएको 90% हिलो। ओहो, अब के भन्ने, एडभेन्चर भन्ने कि दुःख पायो भन्ने कि। ल यहाँ सरसफाइ गर्दै आजको के भन्ने अब थाहा भएन आजको राइडलाई।
धाप ड्यामसम्म त रमाइलो थियो, सर्टकट भनेर फर्केर त्यहाँबाट आएँ। ओहो, एकदमै हिलो। ल अब फुल भिडियो हेर्नु होला युट्युबमा, दाजुभाइ राइडर्स, लाइक फलो गरिदिनु होला। ल कहाँ पुग्यो यो? ल अहिले हामी धाप ड्याम, त्यहाँबाट मड राइड गर्दै सुन्दरी जल पुगेको अवस्था। अहिले साँझको 6 बजेको छ। ल आजको मोस्ट एडभेन्चर राइड। हाम्रो दाइ यहाँ अचानक हाम्रो वज्रयोगिनी मन्दिरमा भेट भएको, उहाँले चाहिँ उहाँको क्याफेमा बौद्धमा हामीलाई लन्च अफर गर्नुभएको छ। फर्केपछि हामी जाने। दाइको नाम एकपटक भनिदिनु न।
विश्व प्रताप मास्के, जी क्याफे।
हस्, ल हामी उहाँले अफर गर्नुभएको छ। उहाँको पनि पुरानो साइक्लिस्ट रहेछ।
ल
उहाँले हामीलाई लन्च अफर गर्नुभएको छ, हामी फर्केर चाहिँ जान्छौँ। भिडियो क्या होइन दाइ यो चाहिँ?
फोटो कहाँ होला?
यो चाहिँ जी क्याफे बौद्ध। हाम्रो यहाँ जी क्याफेको ओनर चाहिँ आज हामीले राइड जाँदाखेरि वज्रयोगिनी मन्दिरमा भेटेको थियो कि उहाँले। उहाँ पनि एकजना पुरानो राइडर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ आज हामीलाई यो लन्चको लागि अफर गर्नुभएको थियो। हाम्रो राइड गएकोमा उहाँले देखेर, तर हामी लन्चमा आउनु भ्याएन। यहाँ पुग्दै 7 बजे आज हामी धाप ड्यामबाट फर्कँदाखेरि। अनि आज हामी यहाँ लन्च गर्दै हाम्रो मास्के सरले चाहिँ हामीलाई आज लन्च ट्रिट दिनुभएको। अब ब्रेकफास्ट भनौँ कि अब डिनरै भनौँ ल। हाम्रो मास्के सर उहाँ चाहिँ ल, हाम्रो राइडर्सहरू सबै हल्का फुल्का खाँदै। ल ल हामीले 4 बजे खाना खाएको। यहाँ दाइले चाहिँ हामीले खानै खान नसक्ने गरी पिज्जा, मोमो, चाउमिन ल्याएर पस्किदिनु भयो। खाएर खान नसक्ने भइसक्यो। अब के गर्ने अब? हामी अब जी क्याफेमा उहाँले अफर गर्नुभएको लन्च खाएर हामी फर्कँदै यहीँ 7:30 बजिसकेको छ।